दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे। खास गरी लकडाउन, सरकारले लकडाउन गरिरहेको छ र यो लकडाउनलाई चाहिँ अलिकति लम्ब्याउने तयारी सरकारले गरिरहेको छ भन्ने न्युज अपडेट लिएर म उपस्थित भएको छु। खास गरी कोरोना भाइरस सङ्क्रमण कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गरेको लकडाउन कम्तीमा एक साता लम्ब्याउने तयारी भएको छ। नेपालमा दोस्रो व्यक्तिमा सङ्क्रमण देखिए लगत्तै गत सोमबार उच्चस्तरीय समन्वय समितिले मंगलबार बिहान 6 बजेबाट लागू हुने गरी एक साता लामो लकडाउन गरेको थियो र यो लकडाउन चैत 18 गते बिहान 6 बजे चाहिँ सम्म रहनेछ, कायम रहनेछ भनेर भनिएको थियो। तर यसअघि नै लकडाउनको अवधि थप्ने निर्णय हुने स्रोतले जनाएको छ। यद्यपि कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिने एउटा मात्र विकल्प जनतालाई घरभित्रै राख्नु भएकाले लकडाउनको अवधि थप्न लागि सरकारका एकजना मन्त्रीले जानकारी दिनुभएको छ। र यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अपराह्न 4 बजे मन्त्रिपरिषदको चाहिँ बैठक बोलाउनु भएको छ। लकडाउनको अवधि लम्बिँदा अत्यावश्यक सेवा प्रवाहलाई प्रभावकारी बनाउन उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समन्वय समितिले चाहिँ कार्ययोजना बनाएको छ। तरकारी, खाद्यान्न, इन्धन लगायतका चाहिँ अत्यावश्यक सामग्रीहरू खरिदका लागि मानिसहरू घर बाहिर ठूलो सङ्ख्यामा ननिस्किउन् भनेर होम डेलिभरीको संयन्त्र खडा गर्ने र टोल टोलमा आपूर्ति गर्ने योजना पनि बनाइएको छ। यो कार्ययोजनाबारे शनिबार राष्ट्रपति तथा प्रधानमन्त्रीलाई ब्रिफिङ समेत गरिएको थियो। यस्तै सरकारले निर्माण क्षेत्रमा दैनिक ज्यालादारीमा काम गर्ने र अति विपन्न केही व्यक्तिहरूलाई, अति विपन्नलाई केही राहत प्याकेज चाहिँ घोषणा गर्ने तयारी गरेको छ। अहिले सबै परिस्थितिको आकलन भइ नसकेकाले समग्र आर्थिक राहत प्याकेज घोषणा भन्दा दैनिक गुजारा चलाउन समस्या हुनेहरूको हकमा केही व्यवस्था गर्न लागि बताइएको छ। केही स्थानीय तहले वडा कार्यालय मार्फत विपन्न र दैनिक ज्यालागारी गर्नेहरूलाई चाहिँ खाना खाने व्यवस्था मिलाइरहेको र अन्यत्र पनि यसलाई प्रभावकारी बनाउन आवश्यक बजेटको चाहिँ प्रबन्ध गर्ने तयारी भइरहेको जनाइएको छ। यस्तै कोरोनाको महामारी फैलन नदिन स्थानीय तहलाई प्रभावकारी रूपमा परिचालन गर्ने तयारी पनि गरिएको छ। भारतमा लकडाउनको अवज्ञा भइरहँदा त्यसको असर नेपालको सीमा क्षेत्रमा नपरोस् भनेर चाहिँ सुरक्षा संयन्त्रलाई चाहिँ सतर्क पनि गराइएको छ। यसैगरी चीनबाट ल्याइएका मेडिकल सामग्री कोरोनाको उपचारका लागि तोकिएका र अन्य अस्पताललाई वितरण गर्ने गरी मन्त्री परिषदले सम्बन्धित मन्त्रालयलाई जिम्मेवारी दिन सक्ने एक मन्त्रीले चाहिँ जानकारी गराएको यो न्युज अपडेट लिएर हामी यहाँहरूमाझ उपस्थित भयौँ र हामीले जानकारी गरायौँ कि एक हप्ता लकडाउन थप्ने चाहिँ सरकारले तयारी गरिरहेको छ। मन्त्री परिषदको बैठक बस्दैछ र यो बैठकले चाहिँ एक हप्ता लकडाउन लम्ब्याउने चाहिँ घोषणा गर्ने भनेर चाहिँ तयारी गर्ने भनेर चाहिँ भनिएको छ। र आज अपराह्न 4 बजे यो मन्त्री परिषदको बैठक बस्दैछ र यो अपडेट लिएर हामी उपस्थित भयौँ। र हामी सबै नेपालीहरूलाई चाहिँ अनुरोध गर्दछौँ, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँ बसिरहेको ठाउँमा के छ, खास गरी यो कोरोना जसरी महामारीको रूपमा फैलिरहेको छ यसलाई चाहिँ कम नआँकौँ, किनकि म यस्तो व्यक्ति छु मलाई नलाग्ला भनेर चाहिँ नभनौँ। किनकि कोरोना भनेको कि चाहिँ तपाईँ सङ्क्रमित व्यक्तिको स्पर्शसम्म पुग्नु पर्यो कि कोरोना सङ्क्रमण भएको कोही व्यक्ति चाहिँ तपाईँसम्म आइपुग्नु पर्यो, नत्र आफै कोरोना चाहिँ तपाईँसम्म आइपुग्दैन। त्यसकारण आफूले नै सजगता अपनाउने हो, आफ्नो परिवारको अनि आफ्नो चाहिँ घरको चाहिँ आफैले ख्याल गर्ने हो। त्यसकारण चाहिँ तपाईँहरू चाहिँ यही अपनाउनु भयो, यही उपाय अपनाउनु भयो भने चाहिँ अवश्य पनि त्यसले चाहिँ फाइदा गर्छ। र लकडाउन एउटा मात्रै उपाय हो, महामारी फैलन नदिनका लागि एउटा मात्र उपाय हो भनेर यसको लकडाउनको समय लम्ब्याउने चाहिँ तयारी गरिरहेको छ र मन्त्री परिषदको बैठक बसेर यसको लकडाउन लम्ब्याउने चाहिँ घोषणा गर्दैछ भन्ने जानकारी हामीले यहाँहरूमाझ लिएर उपस्थित भयौँ। हामीलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद। पटक पटकको अपडेट हामीले कोरोनाको विषयमा अपडेट लिएर आउने नै छौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।